घर फ्यामिलीको झगडा किन सामाजिक सञ्जालमा ल्याएको अनि किन नेपाललाई बेवकुफ बनाएर फेरि तिमीहरू भनेर उल्टै उसको मम्मीले पनि गाली गर्ने, यतापट्टि आयुष र उसको हस्बेन्ड वाइफले पनि नेपालीलाई गाली गर्ने, अलिकति अनरेस्पेक्ट गरे जस्तो होइन। साँच्चीकै उस्तोले हो भने त देश निकाला गर्छ नि, तिमीहरूले देशमा बस्ने चाहिँ वातावरणै छैन। किनभने दुनियाँ हामीले कति इज्जत गरेका थियौँ, एउटा मुस्लिम समुदायको छोरी उसले ल्याइसकेपछि नेपाली बुहारी बनाइदिएर राखेको छ, सम्मान गरेको छ। ए भिगै मागेर खाछौ तिमीहरूले, कमसेकम तिमीहरूले चाहिँ डिजिटल भिखारी भनेर भन्छौँ हामी त। त्यसरी गरेर 5 करोडको घर किनेका छौँ। मैले भन्यो यो कुरा 5 करोडको घर तिम्रै हो, बस, हामीलाई के टाउको दुखाइ, लिन नै दिन, तिम्रो घरमा चाहिँ जेसुकै होस् हामीलाई मतलबै छैन। तिमीहरूकै आमा छोरा लाग्ने, तिमीहरूकै दुनियाँ गरेर मिडियामा रोएर ल्याउने, अनि तिमीहरूले बोल्ने के अधिकार भनेर तिमीहरूलाई लाज हुन्छ कि हुँदैन? अलिकति अप्ठ्यारो लाग्छ कि लाग्दैन? जुदाउनै आइसकेपछि तिमीहरूले साँच्चीकै मिडियामा त्यो कुरा नल्याएको भए तिमीहरूको कुरामा हामी नेपालीहरू जानुपर्ने आवश्यक छ? यहाँ चुपो लगाएर बसेर खाइदिए, उहाँलाई चुपो लगाएर बसेर मागेर खाइदिए भइगयो नि त।
तपाईँले उहाँलाई चाहिँ के भन्नु?
यो नाटक र रोएर किन ल्याएर देखायो त हामीलाई? ल मेरो प्रश्न भनिदिनुहोस् त्यो कमेन्ट गर्नेहरूलाई। ल अजय श्रेष्ठले भनेको साँच्चीकै माग्ने मान्छे मागेर खाऊ, या 10वटा बिल्डिङ प्राइभेट हेलिकप्टर पनि किन तिमी होइन, तर तिम्रो नाटक बाहिर किन ल्याएको?
तर बाहिर आउनु भएन।
मेरो प्रश्न भनिदिनुहोस् यो, र कमेन्ट गर्ने मान्छेलाई पनि भनिदिनुहोस्। इमोसनल ब्ल्याकमेल गरेर 52 डिग्रीको घाममा उसको बच्चाले चाहिँ स्कुलको फी तिर्नु सकेको छैन, घरमा बेलुका खाने चामल छैन, भोलि बुढी चाहिँ भौतारिँदै रहेछ स्वास्नी मान्छेहरू, बुढो चाहिँ विदेशमा त्यो 52 डिग्रीको घाममा बसेर दिनभरि कमाएको पैसा बेलुका रिचार्ज लोड गर्छ, अनि बेलुका यो यी जोडीहरू चटक्क लाएर पाउडर क्रिम धसेर अनि म खतरा सेलिब्रेटी हुँ, म त सलमान खान भन्दा खतरा, म चाहिँ यता ऐश्वर्या राय भन्दा राम्री, दिएन भगवान्को नाम पे भनेर माग्न त मिल्दैन। अनि दादा हजुर आउने बेला भयो दादा, ल हजुरको तर्फबाट चाहिँ चस्मा, अनि बिचरा इमोसनल ब्ल्याकमेल के, अनि उता त्यो दिनभरि 52 डिग्रीमा काम गरेको ल चस्मा सस्मा के के लाइन साइन गरेर त बिहान त छैन पैसा। यो चाहिँ इमोसनल ब्ल्याकमेल क्या, नदिए पनि हुन्थ्यो नि त।
नदिए पनि हुँदैन र?
हो अब तपाईँ क्यासिनो नगएर हुँदैन, तास नखेल्दा हुँदैन, रक्सी नखाँदा हुँदैन।
हुन्छ।
हो मैले भन्नु खोजेको छ नि, रक्सी बनाउने मान्छेले कारवाही खोइ त, तास बनाउने इम्पोर्ट अहिले मात्र 7 अरबको चाहिँ कति अरबको तास नेपालमा भित्रिएको छ अरे, तर तपाईँको जुवा खेल्ने मान्छे त च्याप्प समातेर कुखुरा टिपेर जस्तो लिएर जान्छ त पुलिसले, त्यो नल्याइदिएर हुँदैन थियो।
तर तास बनाउनु।
हो मैले भन्नु खोजेको छ नि, त्यो सिस्टममा चाहिँ कस्तो छ भनेदेखि तपाईँको यो जसरी माग्ने मान्छेहरू चाहिँ रेडी भएर बसेको छ भने त्यो बिचरा चाहिँ त्यो पीडित क्या, उसलाई थाहा छ त यार यो माग्नेले मेरो पैसा लान्छ, सबै कुरा थाहा छ, भोलि बिहान नाङ्गो हुन्छ भने, तर इमोसनल ब्ल्याकमेल नाम लिइदिन्छ, मक्ख पारिदिन्छ, दुनियाँ गरिदिन्छ, त्यसपछि भोलिपल्ट खालि। यो मान्छेको लत हो क्या, तपाईँको लत हो होइन। भनेपछि त दिने पनि बेकुब, लिने पनि बेकुब, ठिकै छ। लिने मान्छे चाहिँ करोडपतिको नाम लिएर सेलिब्रिटी बन्यो, दिने मान्छे चाहिँ भिखमङ्गा भयो।
ठिक छ। अब यो जुन यो विवाद छ नि, जुन अहिले चाहिँ आमासँग माफी मागेको भन्ने कुरा पनि आएको छ, नेपाली जनताहरूलाई पनि एलिजेले माफी मागेको भन्ने कुरा पनि छ, के भन्न चाहनुहुन्छ यो विषयमा चाहिँ?
अब के भन्ने, हाम्रो लागि तिमी कोही पनि सेलिब्रिटी होइन होइन, हामीलाई माफ माग्न त मतलब मलाई चाहिँ मतलब पनि भएन होइन। एउटा कुरा भने छ नि, माफ माग्दैन सबै कुराको चाहिँ माफ दिने हो भने छ नि, त्यसो भए एउटा मान्छेले तपाईँको चाहिँ ज्यान मार्ने मान्छेले पनि माफ माग्छ, 20 वर्ष किन जेल बस्छ त, उसलाई माफ दिए भइहाल्यो नि।
होइन, त्यति धेरै अपराध गरेको थियो र भने आयुषले के?
हो भनेको अपराध सानो ठुलो एउटै हो होइन, तर आमा भन्ने शब्दमा जब उसले खेलावट गरेर ल्याएर आयो नि, हाम्रो आमाप्रति हामीसँग प्रश्न, मेरो छोराको आमाप्रति मेरो छोरासँग प्रश्न, सायद साँच्चीकै मेरो छोराले पनि पाल्यो टाल्यो ठुलो भइसकेपछि मेरो छोराले पनि आमालाई यस्तै गर्छ कि क्या हो? तपाईँको घर जग्गाबाट काटेर तपाईँको पाटाबारी बेचेर या तपाईँले महिनामा 50,000 कमाउनुहुन्छ भने 10,000 रुपियाँ समाजसेवामा लाउनुहोस्, त्यो चाहिँ म समाजसेवा भन्छु होइन। यस्ता जब त्यो मान्छेलाई त्यो इमोसनल ब्ल्याकमेल गर्नको लागि समाजसेवी पनि हो भन्ने, अनि 2 करोड उठाउने ल्याउने, अनि उतापट्टि 20 लाख जति, कहाँ 20 लाख त म धेरै भन्छु, 5 करोड गरेको मान्छे ल साँच्चीकै तिमीले 1 करोड राख, 4 करोड समाजसेवामा लैजाऊ, अनि तिमीलाई म समाजसेवी भन्छु। ल
अनि साँच्चीकै समाजसेवा गर्ने मान्छे पनि त छन् नि अजय सर, सबैलाई त्यस्तो भन्न मिल्छ त?
साँच्चीकै समाजसेवा गर्ने मान्छेलाई मैले कहाँ भनेको छु त? अघि नै भनेको छु नि मैले, साँच्चीकै समाजसेवा गर्ने मान्छे चाहिँ जसले 50,000 कमाउँछ, 10,000 रुपियाँ समाजसेवामा लाउँछ, 40,000 आफ्नो घर खर्च यसमा सघाउँछ, त्यो मान्छे चाहिँ साँच्चीकै उहाँहरूलाई चाहिँ म नमन भन्छु।
दर्शक महानुभाव नमस्कार, स्वागत छ सम्पूर्ण मिडियामा, म कुलबहादुर गोली। दर्शक महानुभाव, यति बेला हाम्रो चर्चित टिकटकर आयुष र अलिजेको बारेमा एकदमै चर्चा छ। यसैसँग सम्बन्धित रहेर आज हामीमा विदेशका चर्चित युवा समाजसेवी अहिले एकदमै जल्दो बल्दो रवि लामिछानेको पक्षमा खम्बा भएर उभिनु भएको छ अजय श्रेष्ठजी हुनुहुन्छ, स्वागत छ यहाँलाई।
धन्यवाद यहाँहरूको लोकप्रिय खबरलाई पनि।
के छ अहिले, आराम हुनुहुन्छ?
एकदम ठिकै छु।
यति बेला सामाजिक सञ्जालमा एउटा चर्को बहस भइराखेको छ जुन हाम्रो नेपालको टिकटकरहरूको होइन, यो विषय त शान्ति नै होला, तैपनि आम नेपाली जनताले यसलाई धेरै चासोको रूपमा हेरेका छन्। के लाग्छ तपाईँलाई भन्नु त, यो आयुष एलिजेको जुन अहिले बहस भइराखेको छ
धन्यवाद तपाईँलाई। अब म यो खालको सानोतिनो बहसहरू त म गर्ने मान्छे त होइन, हेर्नुहोस् म राज्यको विषयमा गइरहेको मान्छे, तर यहाँ चाहिँ एलिजा र तपाईँको चाहिँ एलिजे भन्दो रहेछ होइन, अनि आयुष भन्ने भाइ रहेछ होइन। उनीहरूको विषयमा एउटा आमा भन्ने शब्द ल्याइसकेपछि चाहिँ म यसको खरो विरोधमा म उत्रिएको हो हेर्नुहोस् होइन। किनभने यो सारा नेपाली आमालाई चाहिँ गाली र आमामाथिको चाहिँ यो विरुद्धमा बोलेको गर्दाखेरि म चाहिँ थाम्न नसकेर खास बोल्या हो होइन। अब बाँकी उहाँहरूको लान्ठाङ लुन्डुङ के के हुन्छ, कसरी त्यो टिकटकमा आउँछ त्यो आफ्नो ठाउँमा छ होइन। अब यसले यहाँ अचम्म लागेको त मलाई एउटा राष्ट्रिय न्युज जस्तो क्या, तपाईँको मोबाइल खोल्नै नहुने उनीहरूकै न्युज आइदिने होइन। अब यसो हेऱ्यो उसो हेऱ्यो जतिखेर पनि यही हो होइन।
होइन, आज बिग मिडियामा पनि यो न्युजहरू आइरहेको छ, सामाजिक सञ्जालको प्रयोग भनेर टिकटकमा आइरहेको।
आइराखेको रहेछ। यो चाहिँ यो कस्तो छ भनेदेखि जस्तो यो चाहिँ जहाँसम्म लाग्छ अब ती भाइ बहिनीहरू होइन, अब एउटा चाहिँ अर्कै मुलुकको होइन, एउटा मुस्लिम कास्टको बहिनी आउनु भएको छ, अनि चाहिँ आयुषले बिहे गरेको छ, यी दुईजनाको टिकटकमै भेट भएको होइन, र त्यहीँ गेम सेम खेल्ने के के दुनियाँ गर्दाखेरि आफ्नो घर बनायो, त्यहाँबाट भनौँ न अब यो कमाएर होइन, उहाँहरूबाट गिफ्ट लिएर के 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 अर्काले दिएको गिफ्ट लिएर घर बनायो, सबै कुरा गर्यो।
तपाईँ त सिधै मगजी भन्नुभएको
म त डिजिटल भिखारी भन्छु हेर्नुहोस् होइन, मलाई मतलब पनि छैन, लेना पनि छैन, देना पनि छैन। त्यस्तो मान्छेहरूले आफ्नो औकातमा चाहिँ बस्नुपर्छ, आफ्नो हैसियतमा बस्नुपर्छ। किनभने टुप्पोबाट फलाएको र फलेको र फेदबाट फलेको चिज छुट्टै हुन्छ क्या। तपाईँको टुप्पोबाट फलाएको चिज फलेको चिज चाहिँ रहँदैन, फेदबाट फलेको चिज चाहिँ माथिसम्म झाँगेर त्यसले राम्रो फल पनि दिन्छ होइन। आज त्यसैको स्वरूप आज भाइ बहिनीहरू कसरी भने एक्सिडेन्टै पऱ्यो क्या। भनेको अर्थ के हुन्छ भने जसरी उचाइ लिन्छ नि त्यसरी जमिनमा सेफ ल्यान्डिङ पनि हुनु जानुपर्छ। चरा आफ्नो आकाश छुने गरी उठ्छ, सर आउँछ, रुखमाथि बस्छ, फेरि फेदमा पनि आउँछ, प्लेन जान्छ माथि उठ्छ, सर आफ्नो ल्यान्डिङ। जसले ल्यान्डिङ गर्नु जान्दैन त्यो क्र्यास हो क्या। भाइहरूले गर्नु नजानेपछि ऊ क्र्यास, किनभने 22 वर्षको बच्चा हो मेरो हिसाबले है।
चाहिँ ल्यान्डिङ गर्नु
किनभने त्यो नानी पनि त्यस्तै छ, उनीहरू त्यो कपाल पनि होइन। भनेको अर्थ जुन कुराले उनीहरूले कन्ट्रोभर्सी ल्याएर पछि तपाईँ हामी नेपाली मान्छेलाई फेरि बेवकुफ बनाइदियो, बेवकुफ बनाइदियो नि त। फेरि पछि त प्रतिकारको भिडियो त धेरै आयो नि त होइन, धेरै मान्छेले चाहिँ गुनासोहरू गरिराखेको छ, बेवकुफ त हामी नै भयौँ। भनेको अर्थ चाहिँ के हो भने साँच्चीकै कन्टेन्ट क्रिएट गर्नको लागि उनीहरूले त्यो फन्डा उठाएको हो कि घर फ्यामिलीको झगडा किन सामाजिक सञ्जालमा ल्याएको, अनि किन नेपालले बेवकुफ बनाएर फेरि तिमीहरू भनेर उल्टै उसको मम्मीले पनि गाली गर्ने, यतापट्टि आयुष र उसको हस्बेन्ड वाइफले पनि नेपालीलाई गाली गर्ने, अलिकति अन्डरस्टिमेट गरे जस्तो होइन। साँच्चीकै उस्तोले हो भने त देश निकाला गर्छ नि। तिमीहरू देशमा बस्ने चाहिँ वातावरणै छैन। किनभने दुनियाँ हामीले कति इज्जत गरेका थियौँ, एउटा मुस्लिम समुदायको छोरी उसले ल्याइसकेपछि नेपाली बुहारी बनाइदिएर राखेको छ, सम्मान गरेको छ। ए भिगै मागेर खान्छौ तिमीहरूले, कमसेकम तिमीहरूले चाहिँ डिजिटल भिखारी भनेर भन्छौँ हामी त। त्यसरी गरेर 5 करोडको घर किनेका छौँ। मैले भन्यो यो कुरा 5 करोडको घर तिम्रै हो, बस, हामीलाई के टाउको दुखाइ, लिन नै दिन, तिम्रो घरमा चाहिँ जेसुकै होस् हामीलाई मतलबै छैन। तिमीहरूकै आमा छोरा लाग्ने, तिमीहरूकै दुनियाँ गरेर मिडियामा रोएर ल्याउने, अनि तिमीहरूलाई बोल्ने के अधिकार भनेर तिमीहरूलाई लाज हुन्छ कि हुँदैन? अलिकति अप्ठ्यारो लाग्छ कि लाग्दैन? जुदाउनै आइसकेपछि तिमीहरूले साँच्चीकै मिडियामा त्यो कुरा नल्याएको भए तिमीहरूको कुरामा हामी नेपालीहरू जानुपर्ने आवश्यक छ? यहाँ मिडिया फन्डा लाएर बेकुफ बनाउने नेपालीहरूलाई
होइन, उहाँहरूले चाहिँ के भन्नुभएको छ भने जसै जुन विवाद बाहिर आयो नि त्यसपछि तपाईँले भनिसकेपछि जुन डिजिटल भिखारी भन्नुभएको छ नि, तपाईँको त्यो सामाजिक सञ्जालमा अलिकति कमेन्टहरू पनि आएको छ, मैले हेरेको छु त्यसमा चाहिँ होइन, उहाँहरूले जेसुकै गरे पनि जबरजस्ती मागेको त होइन, एउटा गेम खेल्दाखेरि मन पराएर दिए अथवा घर किने जे गरे पनि अरूलाई के रिस भन्ने कुरा त्यो पनि त्यसरी आएको छ कि कमेन्टहरू पनि, अरूको टाउको दुखाइ किन भनेर।
हो। धन्यवाद तपाईँलाई, एकदम धन्यवाद तपाईँलाई। म आफ्नै एउटा उदाहरण दिन्छु। म राज्यलाई कर तिरेर मोबाइल बेचिरहेको छु कि, कुरा बुझ्नुभयो नि? यो करले राज्यको सबै तलब खानेदेखि लिएर हाम्रो कर जान्छ, हाम्रो मेहनत, हाम्रो पसिना जान्छ क्या। तैपनि राज्यले हामीसँग छानबिन गरेर आउँछ क्या, या तिमीले चाहिँ भ्याट नतिरेको चाहिँ मोबाइल बेचिया छौ कि, या तिमीले राज्यलाई कर छलेको छौ कि भनेर हामीसँग दुनियाँ आउँदा पनि हामी त्यति पीडामा चाहिँ आफ्नो मोबाइल पनि बेचेर राज्यलाई कर पनि तिरेर 8-10 जना स्टाफको घरमा चुलो बालेर, आफ्नो घरमा चुलो बालेर आफ्नो बालबच्चालाई चाहिँ पढाउनलाई यत्रो मेहनत गरिराखेको छ भने जसले राज्यलाई कर तिर्दैन, जसले मागेरै त्यत्रो चाहिँ घर बनाएर दुनियाँ गरेर अनि फेरि उही सेलिब्रेटी उही ठुलो कुरा गर्दाखेरि अनि मैले भनेको छ नि त्यो त कस्तो हुन्छ भने हेर्नेलाई भन्दा के गरेर लाज भने जस्तो हो। तपाईँको साँच्चीकै माग्ने मान्छेको त प्रक्रिया होला नि त। ल ठिकै छ, हामीलाई माग्न आउँदैन, हामी यसरी बस्यौँ, तर हामीले के गर्यौँ एउटा म साँच्ची ल म एकदमै इज्जतिलो मान्छे म भन्छु, किनभने म त आफ्नो नारी पचारेर खाएको छु अहिलेसम्म होइन। मैले भनिसकेँ तपाईँलाई होइन, राज्यलाई कर तिरेर ब्याङ्क स्टेटमेन्ट छ मसित।
त्यो त मैले जोड्न खोजेको कहाँ हो भने जसरी तपाईँको चाहिँ आफ्नो अधिकारको कुरा हो नि, लाइभ बसेर दुनियाँले विश्वका मान्छेले गरिरहेछन्, आयुष अलिजेप्रति किन प्रश्न उठाएको भनेर कमेन्ट गरेको देखाएको छु कि मैले।
चुपो लाएर बसेर खाइदिए, उहाँलाई चुपो लाएर बसेर मागेर खाइदिए भइगयो नि त।
तपाईँले उहाँलाई चाहिँ के भन्नु?
यो नाटक र रोएर किन ल्याएर देखायो त हामीलाई? ल मेरो प्रश्न भनिदिनुहोस् त्यो कमेन्ट गर्नेहरूलाई। ल अजय श्रेष्ठले भनेको साँच्चीकै माग्ने मान्छे मागेर खाऊ, या 10वटा बिल्डिङ प्राइभेट हेलिकप्टर पनि किन तिमी होइन, तर तिम्रो नाटक बाहिर किन ल्याएको?
तर बाहिर आउनु भएन।
मेरो प्रश्न भनिदिनुहोस् यो, र कमेन्ट गर्ने मान्छेलाई पनि भनिदिनुहोस्। इमोसनल ब्ल्याकमेल गरेर 52 डिग्रीको घाममा उसको बच्चाले चाहिँ स्कुलको फी तिर्नु सकेको छैन, घरमा बेलुका खाने चामल छैन, भोलि बुढी चाहिँ भौतारिँदै रहेछ स्वास्नी मान्छेहरू, बुढो चाहिँ विदेशमा त्यो 52 डिग्रीको घाममा बसेर दिनभरि कमाएको पैसा बेलुका रिचार्ज लोड गर्छ, अनि बेलुका के यी जोडीहरू चटक्क लाएर पाउडर क्रिम धसेर अनि म खतरा सेलिब्रेटी हुँ, म त सलमान खानभन्दा खतरा, म चाहिँ यता ऐश्वर्या रायभन्दा राम्री, दियो भगवान्को नाम पे भनेर माग्न त मिल्दैन। अनि दादा हजुर आउने बेला भयो दादा, ल हजुरको तर्फबाट चाहिँ चस्मा, अनि बिचरा इमोसनल ब्ल्याकमेल के, अनि उता त्यो दिनभरि 52 डिग्रीमा काम गरेको ल चस्मा सस्मा के के लाइन साइन गरेर त बिहान त छैन पैसा। यो चाहिँ इमोसनल ब्ल्याकमेल क्या, नदिए पनि हुन्थ्यो नि त।
नदिए पनि हुँदैन र?
हो अब तपाईँ क्यासिनो नगएर हुँदैन, तास नखेल्दा हुँदैन, रक्सी नखाँदा हुँदैन।
हुन्छ।
हो मैले भन्नु खोजेको छ नि, रक्सी बनाउने मान्छेले कारवाही खोइ त, तास बनाउने इम्पोर्ट अहिले मात्र 7 अरबको चाहिँ कति अरबको तास नेपालमा भित्रिएको छ अरे, तर तपाईँको जुवा खेल्ने मान्छे त च्याप्प समातेर कुखुरा टिपेर जस्तो लिएर जान्छ त पुलिसले, त्यो नल्याइदिएर हुँदैन थियो।
तर तास बनाउनु।
हो मैले भन्नु खोजेको छ नि, त्यो सिस्टममा चाहिँ कस्तो छ भनेदेखि तपाईँको यो जसरी माग्ने मान्छेहरू चाहिँ रेडी भएर बसेको छ भने त्यो बिचरा चाहिँ त्यो पीडित क्या, उसलाई थाहा छ त यार यो माग्नेले मेरो पैसा लान्छ, सबै कुरा थाहा छ, भोलि बिहान नाङ्गो हुन्छ भने, तर इमोसनल ब्ल्याकमेल नाम लिइदिन्छ, मक्ख पारिदिन्छ, दुनियाँ गरिदिन्छ, त्यसपछि भोलिपल्ट खालि। यो मान्छेको लत हो क्या, तपाईँको लत हो होइन। भनेपछि त दिने पनि बेकुब, लिने पनि बेकुब, ठिकै छ। लिने मान्छे चाहिँ करोडपतिको नाम लिएर सेलिब्रिटी बन्यो, दिने मान्छे चाहिँ भिखमङ्गा भयो।
ठिक छ। अब यो जुन यो विवाद छ नि, जुन अहिले चाहिँ आमासँग माफी मागेको भन्ने कुरा पनि आएको छ, नेपाली जनताहरूलाई पनि एलिजेले माफी मागेको भन्ने कुरा पनि छ, के भन्न चाहनुहुन्छ यो विषयमा चाहिँ?
अब के भन्ने, हाम्रो लागि तिमी कोही पनि सेलिब्रिटी होइन होइन, हामीलाई माफ माग्न त मतलब म चाहिँ मलाई चाहिँ मतलब पनि भएन होइन। एउटा कुरा भने छ नि, माफ माग्दैन सबै कुराको चाहिँ माफ दिने हो भने छ नि, त्यसमा एउटा मान्छेले तपाईँको चाहिँ ज्यान मार्ने मान्छेले पनि माफ माग्छ, 20 वर्ष किन जेल बस्छ त, उसलाई माफ दिए भइहाल्यो नि।
होइन, त्यति धेरै अपराध गरेको थियो र भने आयुषले के?
हो भनेको अपराध सानो ठुलो एउटै हो होइन, तर आमा भन्ने शब्दमा जब उसले खेलावट गरेर ल्याएर आयो नि, हाम्रो आमाप्रति हामीसँग प्रश्न, मेरो छोराको आमाप्रति मेरो छोरासँग प्रश्न, चाहे साँच्चीकै मेरो छोरालाई पनि पाल्यो टाल्यो ठुलो भइसकेपछि मेरो छोराले पनि आमालाई यस्तै गर्छ कि क्या हो, त्यो अबोध बालकमाथि पनि हामीलाई शङ्का लाग्यो नि, यो बनाएको कसले, त्यो आयुष र त्यो एलिजे भन्नेले गरायो नि यो कुरा।
होइन, गल्तीको माफी माग्न नपाउने हो र?
त्यही भएर गल्ती नै नगरौँ न। अब तिमीहरूको घरको टन्डा किन ल्याउँछस् टिकटकमा?
गल्ती नै गरिसकेपछि त माफी माग्यो नि त उनीहरूले, यो पनि त महानता होला नि।
म कोही पनि होइन माफ दिनलाई चाहिँ होइन। अब यो नेपाली जनताले हिजो ऋतिक रोशनको कारणले पनि यहाँ चाहिँ कति मान्छे झन्डै मरेको छ, तपाईँहरूलाई थाहा छैन, यो ठुलो आन्दोलन भएको थियो के, माधुरी दीक्षितले बोल्दाखेरि पनि ठुलो आन्दोलन नेपालमा भएको थियो के, इन्डियाका एक प्रान्त है नेपाल भनेर उसले अभिव्यक्ति दिँदाखेरि पुरा नेपालीहरू हलमा चाहिँ पुरा आगो लगाउनु गएको थियो, बुझ्नुभयो नि तपाईँले। घरवाली बाह्रवाली भन्ने फिल्म थियो त अनिल कपुरको, त्यो फिल्ममा पनि नेपालीलाई डोमिनेसन गर्यो भनेर यहाँ पुरा आगो बलेको थियो। यस्तो उदाहरणहरू धेरै छ क्या। त्यही भएर हामीले माया दिएर राख्छौँ, माया असाध्यै दिन जान्छौँ हामी नेपाली होइन, दिलको सफा छौँ, एकदम मनमा पाप छैन। तिमीलाई मुस्लिम समुदायलाई नेपाली बुहारी, पाकिस्तानको बुहारी, पाकिस्तानको चेली नेपाली बुहारी बनाएर राख्दाखेरि तिमीलाई औँला दिएर डुडुलो दिन्छौ, त्यही नेपालीलाई तिमीहरूले डोमिनेट गर्छ भने यस्ता माफ तिमीलाई एकचोटि त नेपालीले देला होइन, अर्कोचोटि दियो भने छ नि यो देशमा टेक्नु पनि दिन्न तिमीहरूलाई। साँच्चीकै यो चाहिँ मेरो तर्फबाट।
भनेपछि यति बेला नेपाली जनता रिसाएको छ उहाँहरूसँग।
किन रिसाएको छैन यार, रिसाएको छैन, हामीलाई रिस उठ्दैन, हामीलाई त उसले जेसुकै गर्छ हामीलाई के मतलब। तर नेपाल आमाप्रति, आफ्नो आमाप्रति उसले जुन खालको दाग धब्बा अहिले मेरो छोरा हो, साँच्चीकै आफ्नो आमाले छोरालाई जहिले पनि छोरै देख्छ क्या, त्यो चाहे गुन्डा होस्, चाहे हत्यारा होस्, चाहे लुटेरा होस्, जेसुकै होस्, छोरा छोरा नै हो आमाको अगाडि क्या, उसले बचाउनु खोज्छ नि त। आज उसको छोरालाई चाहिँ रिप जस्तो कुराहरू लेखेर, हार्दिक श्रद्धाञ्जली जस्तो लेखेर धेरै गाली आइसकेको थियो, आमाले सहन नसकेर ए हाम्रो घर परिवारको कुरा यस्तो, त्यो त हुनु स्वाभाविक नै हो। तर जीवनमा तिमीहरूको काण्ड चाहिँ छ नि ल्याएर फेरि नेपालीहरूलाई पस्किनु भने भोलि तिमीहरूको ज्वरो पनि नहुन सक्छ है। अब जीवनमा यो हेरेर धेरै चाहिँ कस्तो हुन्छ, अर्काको हेरेर चेत्नुपर्छ। हेर्नुहोस्, एलिजे र तपाईँको आयुषको केस हेरेर अरू टिकटक साथीहरूले चाहिँ समन्वित भएर आफ्नो काम गर।
त्यही त तेस्रो लिङ्गेलाई चाहिँ हेपेर बोलेपछि यति बेला चाहिँ उहाँ धेरै विवादमा आउनुभयो एलिजे चाहिँ होइन, यति बेला माफी पनि माग्नु भएको छ। अर्को कुरा उहाँहरूको यति बेला टिकटक पनि डिएक्टिभ भएको छ क्या, के भन्नुहुन्छ यसमा चाहिँ उहाँहरूले किन गर्नुभयो टिकटक डिएक्टिभ?
अब यस्तो हुन्छ, अब यहाँ देशको चाहिँ मेन मेन समाचारहरू के रहेछ भनेर यसो खोज्नु पर्यो, कहाँबाट के आयो भने चारवटा भिडियो हाल्यो, एउटा त उसैको आउँछ, चारवटा हेऱ्यो उसैको, एउटा चाहिँ उसैको आउँछ।
अनि
डिएक्टिभ पनि होइन रे त्यो त, एकाउन्ट ब्यान्डै भइसकेको रहेछ।
होइन रे, ए बिहान नै हो।
हो, टिकटकमा मेरो पनि एकाउन्ट ब्यान भएको छ, किन मेरो त 1,20,000 फलोवर्स थियो होइन, किनभने मेरो चाहिँ त्यो मोबाइलहरूको पछाडिपट्टिको त्यो खिचेर हाल्नु नआउने रहेछ, त्यो हाल्दाखेरि मेरो ब्यान्ड भयो क्या टिकटक चाहिँ होइन। अब उनीहरूको पनि ब्यान्डै भयो। अब त्यो
होइन, साइबर बुलिङ भयो, त्यो कारणले चाहिँ डिएक्टिभ गरेको भनेर उहाँहरूले प्रतिक्रिया एउटा अनलाइन खबरमा आएको थियो कि
होइन अनलाइन खबरमा भने फेरि को कोले भन्दैछ त्यो ब्यान्डै भएको हो अरे होइन,
बिहान नै भएको अरे दुवैजनाको।
एकाउन्ट ब्यान्डै भनेर भनेको छ दुवैजनाको होइन। त्यो उसको कुरा हो, त्यो केटाकेटीको कुरा नगरौँ सर होइन। उसको त्यो टिकटक ब्यान्ड होस् खोलोस् हामीलाई सरोकार पनि भएन होइन। अब एकचोटि चाहिँ टिकटक ब्यान भयो, अर्कोचोटि यस्तो गऱ्यो भने यिनीहरू नेपालै ब्यान हुन्छ यिनीहरूलाई होइन। त्यसले गर्दाखेरि यो सामाजिक सद्भाव खलबलिने गरी, गलत म्यासेज आउने गरी तिमीहरूले कुनै चिज त्यहाँबाट ल्याउँछौ भने छ नि नेपाली जनताले छोड्दैन, सिधै कुरा यो चाहिँ। किनभने हाम्रो समूह पनि त रोडमा छौँ नि यार, हामी त आम नागरिकको हिसाबले चाहिँ हरेक आन्दोलनमा सहभागी हुन्छौँ हामी। आज पोखरामा चाहिँ साँच्चीकै रवि लामिछानेप्रति अत्याचार भएको छ कि प्रतिशोध छ कि भनेर त्यो आन्दोलनमा आफ्नो खर्च गरेर हामी टिम गइरहेका छौँ होइन। यहाँ त यस्ता अराजकहरू पनि धेरै छ नि त। तपाईँको एउटा बिरामीलाई देखाइदिने अनि लाखौँ पैसा चाहिँ बाहिरबाट, त्यही फेरि जहाँबाट पनि पीडा चाहिँ तपाईँको नेपाली नै हो क्या। ल खै विदेशी नागरिक भएको मान्छेले चाहिँ त त्यही जन्म भएको त्यही माटोमा जन्मेकोले पठाउँछ त्यहाँ। तपाईँको त सबै नेपाली भूमिको मान्छे विदेशी नागरिक लिएर बसेको या विदेशमा कमाएको मान्छेलाई त्यही त तपाईँको चाहिँ भावनामा बग्दिने, इमोसनल ब्ल्याकमेल गरिदिने, ठग्ने त जसरी पनि नेपाली नै हो क्या।
अझै सर एउटा गल्ती गरिसकेपछि उसले गरेका सबै राम्रा कामहरू फलप खान्छन् त। आयुषले धेरै ठाउँमा राहत वितरण पनि गरेको समाचारहरू तपाईँले सुन्नुभयो होला सायद।
मलाई दिनुहोस् न त, ल मलाई 5 करोड कमाइदिनुहोस्, म 1 करोड रुपियाँ खर्च गरिदिन्छु, ल ल दिनु नि त, ल ल ल।
नै जे भए पनि गर्न त गर्नुभयो नि त सहयोग होइन।
यही त हामी नेपालीको भ्रम त। मैले भन्नु खोजेको छ नि, समाजसेवा कस्तो चिजले गर्ने हो? आज अजय श्रेष्ठ छ नि, महिनामा 1 लाख रुपियाँ कमायो भने 20,000 रुपियाँ समाजसेवामा लगाइदिन्छु के, 80,000 म राख्छु नि त, त्यो मेरो मसिनाको कमाइ हो क्या। अनि त्यो समाजसेवाको नाममा हाम्रै दाजुभाइलाई पैसा उठाएर लिएर आउने, अनि 1 करोडको ठाउँमा चाहिँ 1 करोड रुपियाँ ल्याममा हाल्ने, अनि 20 लाख रुपियाँ दिने। अब 20 लाख दिए त धेरै हो यहाँ त होइन, 2 ट्रक चामल त तपाईँको 1 लाखले आइहाल्छ होइन। अनि त्यतिलाई चाहिँ अनि चाउचाउ र तपाईँको चाहिँ मिनरल वाटर पानी दिएको त्यो सबै सेल्फी यो गर्यो, अनि यतापट्टि समाजसेवी पनि भयो अरे, अनि सेलिब्रेटी पनि भयो अरे। हेर त बेकुफ साँच्चीकै कहाँबाट घर जग्गा छ को। म समाजसेवीहरूले यही भन्न चाहन्छु क्या, तपाईँको घर जग्गाबाट काटेर तपाईँको पाटाबारी बेचेर या तपाईँले महिनामा 50,000 कमाउनुहुन्छ भने 10,000 रुपियाँ समाजसेवामा लगाउनुहोस्, त्यो चाहिँ म समाजसेवा भन्छु होइन। यस्ता जब त्यो मान्छेलाई त्यो इमोसनल ब्ल्याकमेल गर्नको लागि समाजसेवी पनि हो भन्ने, अनि 2 करोड उठाउने ल्याउने, अनि उतापट्टि 20 लाख जति, कहाँ 20 लाख त म धेरै भन्छु, 5 करोड गरेको मान्छे ल साँच्चीकै तिमीले 1 करोड राख, 4 करोड समाजसेवामा लैजाऊ, अनि तिमीलाई म समाजसेवी भन्छु। ल
अनि साँच्चीकै समाजसेवा गर्ने मान्छे पनि त छन् नि अजय सर, सबैलाई त्यस्तो भन्न मिल्छ त?
साँच्चीकै समाजसेवा गर्ने मान्छेलाई मैले कहाँ भनेको छु त? अघि नै भनेको छु नि मैले, साँच्चीकै समाजसेवा गर्ने मान्छे चाहिँ जसले 50,000 कमाउँछ 10,000 रुपियाँ समाजसेवामा लाउँछ, 40,000 आफ्नो घर खर्च यसमा सघाउँछ, त्यो मान्छे चाहिँ साँच्चीकै उहाँहरूलाई चाहिँ म नमन भन्छु। जसले 1 करोड रुपियाँ उठाउँछ 20 लाख रुपियाँ समाजसेवामा गर्छ र फेम बनाउँछ, र त्यसलाई चाहिँ म एकदम समाजसेवा भन्दिनँ, म
अनि 1 करोड उठाएर 1 करोड सहयोग गर्नेलाई चाहिँ के भन्नुहुन्छ त?
त्यसलाई त म एकदमै नमनै भन्छु, खुट्टामै समाउँछु म त।
त्यस्तो मान्छे पनि छन् नि होइन।
त्यो हो, त्यो मान्छे चाहिँ जम्मा पारेर एकचोटि इन्टरभ्यू पनि लिनु होला।
ल thank you so much.
हस्, नमस्ते।